कतिचोटि मैले फोन गरेँ हाम्रो यो गृहमन्त्रीज्यूलाई, उहाँले फोनै रिसिभ गर्नु भएन। अनि मैले उहाँबाट पनि केही ढोका खच्काइदिनुहुन्छ कि भनेर मैले फोन गरेँ, उहाँले फोनै रिसिभ गर्नु भएन।
श्रीमतीको साथ सपोर्ट हजुरलाई त छ नि हैन?
म चाहिँ यहाँसम्म आउनुको कारण चाहिँ किनभने म धेरै दुःख पाएँ होइन। धेरै जति पनि मलाई यो बोल्नु सक्दैन, यो एक्लै आउँछ भनेर चाहिँ उहाँहरूले हेपेको जस्तो लाग्यो।
के कतिको चाहिँ सहयोग राहतहरू केही पाइरहनु भएको छ? अनि अहिले त यो गभर्मेन्टले पनि अब धेरै नै हेरिरहेको छ पछिल्लो समय अपाङ्गता भत्ताहरू के कस्तो पाइरहनु भएको?
भित्र छिर्नै दिएन आज मलाई, यो हाम्रो इमर्जेन्सीहरूको लागि मात्रै भनेर, अनि छिर्नै दिएन, भित्रै छिर्नै दिएन आज चाहिँ। एउटा कुरो चाहिँ कस्तो लाग्यो भने मलाई पनि हाम्रो नेपालमा चाहिँ यो गभर्मेन्ट नै छैन कि हामी अपाङ्गहरूको लागि जस्तो पनि लाग्यो कि। हामीसँग बस्दा पनि बस्दैन हो, बाहिर बाहिर बस्छ। अनि अहिले हामी बुढाबुढी मात्रै बस्छौँ घरमा चाहिँ।
नमस्कार दर्शकबिन, म सुजता अम्गाई र आज हामीसँग हुनुहुन्छ एकजना अति नै दुःख पाएर यस मिडियामा आउनुभएका एक व्यक्ति हुनुहुन्छ जो एकदमै शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ। आफ्नो पारिवारिक जीवनलाई उच्च बनाउनको लागि कामको सिलसिलामा उहाँ इन्डिया जानुभएको थियो। इन्डिया गएको लगतै काम खोज्ने सिलसिलामा उहाँको ट्रेनबाट दुर्घटना भई उहाँले आफ्नो दुईटै खुट्टा गुमाउनु भएको छ। कतिको चाहिँ अप्ठ्यारो परिरहेको छ हजुरलाई?
अप्ठ्यारो त हिजोआजसम्म त ठिकै ठिकै थियो। हाम्रो साथीहरूले सबै होइन रासनहरू चामलहरू ल्याइदिनु भएको छ र अहिलेसम्म चाहिँ छ। अबको दिन अबको पछि चाहिँ अलिकति गाह्रै होला जस्तो।
के कतिको चाहिँ सहयोग राहतहरू केही पाइरहनु भएको छ? अनि अहिले त यो गभर्मेन्टले पनि अब धेरै नै हेरिरहेको छ पछिल्लो समय अपाङ्गता भत्ताहरू के कस्तो पाइरहनु भएको छ?
अपाङ्ग भत्ता चाहिँ महिनाको 3000 दिएको छ सरकारले, अनि त्योभन्दा चाहिँ अरू छैन, केही पनि छैन।
यति गाह्रो होइन, यति एउटा आफ्नो शरीरबाट शरीरै छुट्टिएको छ र तपाईँले विभिन्न न्यायालयमा पनि जानुभयो, आफ्नो लागि न्याय पाउनुपर्छ होइन, मैले क्षतिपूर्ति पाउनुपर्छ भनेर जानुभयो।
हजुर,
विगत कति वर्ष अगाडि भन्नुभयो?
12 वर्ष अगाडि।
विगत 12 वर्ष अगाडिदेखि तपाईँले न्यायको लागि हिँडिरहनु भएको छ र तपाईँले न्याय पाउनु भएको छैन र तपाईँको लास्ट अप्सन भनेको मिडिया भयो र मिडियामा आउनुभयो।
हजुर हजुर हजुर।
अब तपाईँले विभिन्न न्यायालयमा धाइरहँदाखेरि सबैजनाले प्रतिक्रिया त अवश्य पनि दिनुभयो र प्रहरी चौकीदेखि लिएर गएर कतिवटा न्यायालयमा जानुभयो तपाईँ र तपाईँलाई कस्ता कस्ता प्रतिक्रियाहरू आए त्यहाँबाट?
म प्रहरीकोमा चाहिँ गएन। अब उहाँहरूले डाइरेक्टै अब यो केस हामीले गर्ने होइन, यो परराष्ट्र मन्त्रालयले गर्ने हो भनेर भन्नुभयो। अनि त्यो परराष्ट्र मन्त्रालयबाटै मैले चलिरहेको छ अहिले केस। हजुर।
परराष्ट्र मन्त्रालयबाट पनि विगत 12 वर्षदेखि चलिरहेको छ कि अहिले तपाईँ भर्खर लगत्तै जानुभएको?
पहिले 12 वर्ष अगाडि पनि मैले केस हालेको, अनि फेरि त्यो बेलामा पनि त्यो मैले हुन्छ हुन्छ भन्नुभयो एम्बेसीले। अनि त्यसपछि म हुन्छ हुन्छ यो हुन्छ, अलिकति अलिक टाइम लाग्छ, म तपाईँलाई फोन गर्नुहोस्, फोन गर्छु, तपाईँ आउनु पर्दैन भन्नुभयो। अनि म चुप लगाएर बसेँ बसेँ बसेँ, केही वास्ता गर्नु भएन उहाँहरूले। अनि फेरि म अस्ति गएर मेरो यति वर्ष भयो भनेर मैले बुझ्न जाँदाखेरि उहाँले हेर्नुभयो, यो कम्प्युटरमा हेर्नुभयो र इन्ट्री गरेको छैन भनेर भन्नुभयो।
परराष्ट्र मन्त्रालयमा जाँदाखेरि इन्ट्री गरेको छैन भन्नु, एम्बेसीमा जाँदाखेरि इन्ट्री गरेको छैन।
होइन होइन, एम्बेसीमा
किन तपाईँ जानुभएको थिएन र एम्बेसीमा?
म गएको। अनि फेरि त्यहाँबाट फेरि उहाँले अनि के गर्ने त भन्दाखेरि फेरि एम्बेसीले के भन्नुभयो भने फेरि त्यो लेखेर ल्याउनुहोस्, त्यो पुरै डिटेल लेखेर ल्याउनुहोस् भन्नुभयो। फेरि लेखेर मैले अस्ति नै दिएको, उहाँहरूले फोन गर्नुभएको छैन, मलाई फोन पनि गर्नु भएन। अनि त्यस कारणले म आज आएको थिएँ। अनि आज आउँदाखेरि चाहिँ हाम्रो यो अफिस पुरो खोलेको छैन, इमर्जेन्सीहरूको लागि मात्रै खोलेको हो, तपाईँ पछि आउनु भनेर मलाई उहाँ सरको नम्बर दिएर पठाउनु भएको छ आज चाहिँ।
पक्कै पनि हजुर अहिले यहाँ के रुम भाडामा बस्नुहुन्छ कि काठमाडौँमा आफ्नै केही छ?
होइन, मेरो टहरा छ, मेरो आफ्नै टहरा छ।
हजुरको छोरा छ भन्नुभयो होइन, छोराले के गर्नुहुन्छ?
छोरो ऊ आफ्नै मात्रै हो, उसको आफ्नो मात्रै हो।
होइन, अब तपाईँले परिवारको लागि यति धेरै दुःख गर्नुभयो, तपाईँहरूको एउटा छोरा पनि छ भन्नुभयो, सन्तानले पनि त पक्कै पनि यस्तो अवस्थामा त आफ्नो मम्मी बाबालाई हेर्नु नै हुन्छ होला। र छोराको अवस्था कस्तो छ र छोरा कहाँ हुनुहुन्छ अहिले र हजुरहरूलाई कतिको सहयोग गर्नुभएको छ छोराले?
त्यो अब हुनु त यो मिडियाबाट मैले भन्नु त बोल्नुलाई अलिकति गलत होला कि होइन।
होइन, तपाईँले खुलस्त रूपमा नडराइकन आफ्नो मनमा लागेका कुराहरू पोख्ने ठाउँ नै हो यो, होइन, पोख्नु पनि पर्छ, तपाईँले खुलस्त रूपमा भन्न सक्नुहुन्छ।
अब मेरो छोरोले चाहिँ अहिलेसम्म हामीलाई अलिकति ऊ छैन कि हामी टर्म छैन भनौँ न, नजिक छैन, हामीसँग बस्दा पनि बस्दैन ऊ बाहिर बाहिर बस्छ। अनि अहिले हामी बुढाबुढी मात्रै बस्छौँ घरमा चाहिँ। अनि हाम्रो व्यवसाय भनेको चाहिँ भाडामा जग्गा लिएर बाख्रा पालिरहेको छु अहिले चाहिँ अलिअलि। त त्यसबाट पनि अब धेरै गाह्रो हुन्छ नि। अब बाख्रा भनेको चिज अब त्यो हाम्रो त यहाँ खेती ऊ छैन, खेती छैन, किनेरै खानुपर्ने हो। अब त्यो बाख्राले त अब 6 महिना 1 वर्षमा जस दिन्छ आम्दानी चाहिँ।
छोरा कति वर्षको हुनुभयो?
छोरो भयो 28 वर्ष भयो।
28 वर्षको छोरालाई तपाईँहरूले जन्म दिनुभयो, हुर्काउनु भयो, यस्तो शरीर बोकेर पनि उसलाई आफूले सकेको कर्तव्य पुरा गर्नुभयो। किन त्यो छोराको दायित्व त पक्कै पनि बन्छ नि होइन र, यस्तो अवस्थामा सहयोग गर्ने किन, के कस्तो मनमुटाव भएको थियो तपाईँहरू बिचमा?
खोइ मैले केही पनि भनेको छैन, ऊ आफू आफै अब कोही बाहिरको कुरो सुनेर होला नै हामीसँग टाढा छ,
होइन, तपाईँहरू अब घर फ्यामिलीमा कुरा गर्दाखेरि होइन, उसले आफूले कहिले कुरा गर्ने चाडपर्व यताउता त्यस्तोमा केही पनि कन्ट्याक्टै छैन हो?
आउँदैन। अब चाडपर्वमा पनि आउँदैन। ऊ आउँछ कहिले काहीँ आयो भने उसको कोठा खोल्छ, कोठामा सुत्छ, हामीसँग कुरो पनि त्यति गर्दैन, म पनि त्यति गर्दिनँ।
बाबा मम्मीसँग नि त्यस्तो कि तपाईँसँग मात्र त्यस्तो?
हामीले बोल्यो भने ऊ झर्किन्छ, धेरै नै झर्किने, हामीसँग बोल्नै नखोज्ने
किन केही न केही मनमुटाव बिना त यस्तो हुँदैन। पक्कै पनि आफूले पाएको सन्तान होइन, आफ्नो छोराछोरीलाई कति दुःख गरेर बाबा मम्मीले हुर्काउनुहुन्छ, पढाउनुहुन्छ, बढाउनुहुन्छ होइन। र अब 28 वर्षको उमेर भनेको त एउटा छोरा भएर आफ्नो आमा बुवालाई यति बेला त साथ दिने हो। तपाईँलाई अघि नै मैले देखिसकेँ कि व्हिल चेयरमा सकि नसकी त्यो हात रगटेर खुट्टा रगटेर हिँडिरहनु भएको छ। 28 वर्षको छोरा साथमा हुँदाखेरि त आफ्नो बाबाको लागि अधिकार र हक त छोराले माग्नुपर्ने कुरा हो नि होइन र?
हो। छोराले नै माग्नुपर्ने हो, तर हामीबाट एकदमै टाढा भयो। के भएर टाढा भयो, कसले के भन्यो भन्ने कुरा हामीलाई केही पनि थाहा छैन। हामीसँग सेयर, हामीसँग बोल भन्दा पनि भन्दैन। अब हामीले पनि भन्छौँ हामी, तिम्रो इच्छा के छ त्यो गर, घरमा आऊ, तिमी बिहे गर्ने इच्छा छ भने बिहे गर, तिम्रो केटी छ भने केटी लिएर आऊ भन्छौँ हामी। केही पनि जवाब पनि दिँदैन, हामीसँग त्यति बोल्दा पनि बोल्दैन।
भनेपछि तिनजनाको परिवारमा पनि अहिले छोरा आफूबाट टाढा छ, एउटा श्रीमानलाई श्रीमती र श्रीमतीलाई श्रीमानको भरमा जीविका पार्जन गरिरहनु भएको छ। पक्कै पनि यस्तो शरीर लिएर आफूलाई आफू कमाउने मान्छे होइन, आफ्नो परिवारलाई सहयोग गर्न पर्ने उमेरमा यसरी आफू नै अरूको भरमा बस्नु परेको छ। त्यही पनि आफूले सकेको त तपाईँ पक्कै पनि गर्नुहुनेछ। कतिको चाहिँ गाह्रो भइरहेको छ तपाईँको यो दैनिकीलाई पार गर्नको लागि? अहिले त लकडाउन पनि छ फेरि होइन, दुईजनाको जीवन त पाल्नै पर्यो, खान त श्रीमतीको साथ सपोर्ट हजुरलाई त छ नि होइन?
छ भन्नु पर्यो।
होइन, भन्नु पऱ्यो होइन कि एक अब एक्लो जीवन त पक्कै पनि होइन, सँगै बस्नुहुन्छ भन्नुभयो, श्रीमान र श्रीमती सँगै हुनुहुन्छ भन्नुभयो, एकअर्कालाई सपोर्ट माया साथ त त्यति नै होला नि। तपाईँले मिडियामा खुल्नुपर्छ है, किनभने यथार्थ कुरालाई हामीले दिन सक्नुपर्छ नि त होइन। त्यही भएर तपाईँको शरीर देखेर पक्कै पनि होइन हामी सबैजना हामीलाई पनि नराम्रो लाग्यो होइन, किनभने यस्तो उमेरमा होइन तपाईँ यस्तो शरीरमा हुनुहुन्छ, विगत 12 वर्षदेखि न्यायको ढोका ढकढकाउँदै हिँड्नु भएको छ, तपाईँको कुरा सुनिदिने र बुझिदिने कोही छैनन् होइन। र अन्तिम अप्सन तपाईँले मिडियालाई सोचेर आउनुभएको छ र यहाँबाट तपाईँले पनि खुलस्त रूपमा तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
अहिले हाम्रो ठिकै छ होइन। अब मैले त काम गर्नु सक्दैन, त्यो घरमा त्यही घरको काम मात्रै गर्ने हो अलिअलि सक्ने काम। अहिले चाहिँ जे होस् मेरो उहाँले नै भनौँ न, उहाँले नै व्यापार व्यवसाय गरेर जस चलाइरहेको छु अहिलेसम्म चाहिँ। हजुर।
छोरा र श्रीमतीको कुरा, सम्बन्धको कुरा गर्ने बित्तिकै तपाईँको फेसले अर्कै रियाक्सन पनि गर्यो, हामीले देख्न सक्छौँ। तपाईँले केही कुरा लुकाइरहनु भएको छ, तपाईँको मनमा केही त्यस्ता कुराहरू छन् भने प्लिज भन्न सक्नुहुन्छ है।
अनि ठिकै छ, अहिलेसम्म हाम्रो चलिरहेछ होइन। अब घरमा अलिअलि त भइहाल्छ नि, त्यसमा चाहिँ अलिकति उ हुन्छ, त्यो चलिरहेछ।
आज
गर्ने भनेर अब मेरो श्रीमतीले हो, अब छोरा अब मैले अघि नै भनिहालेँ आउँदैन। अहिले चाहिँ उहाँले चाहिँ जस गाउँतिरको त्यो तरकारीहरू किनेर अनि फेरि बजारमा बेच्ने गर्दै गुजारा चलाइरहेको छ हाम्रो अहिले।
तपाईँले अब के के भन्न चाहनुहुन्छ र के चाहनुहुन्छ अब?
म चाहिँ यहाँसम्म आउनुको कारण चाहिँ किनभने म धेरै दुःख पाएँ होइन। धेरै जत्तिकै जति पनि मलाई यो बोल्नु सक्दैन, यो एक्लै आउँछ भनेर चाहिँ उहाँहरूले हेपेको जस्तो लाग्यो मलाई। त्यो भएको भएर यहाँबाट चाहिँ यो यति कुरा यति क्लियर गरिदिनु भएको भए त मलाई राम्रो हुन्थ्यो भनेर, सहयोग हुन्थ्यो भनेर यहाँ सहयोग माग्नले नै आएको हो।
म पटक पटक तपाईँ भन्न खोज्नुभएको कुरा, म पटक पटक न्यायालयमा जान्छु न्याय माग्नको लागि, न्यायको ढोका ढकढकाउँछु, तर सायद मेरो यो अपाङ्गता शरीर पनि देखेर होला, योसँग कोही आउने मान्छे नभएर पनि होला, विगत 12 वर्षदेखि मेरो कुरा न्यायले सुनिदिएन, अब त सुन्छ कि भनेर मेरो अन्तिम अवस्था भनेको मिडिया भनेर म यहाँ आएको भन्न चाहनुहुन्छ। आजको दिनसम्म तपाईँलाई तपाईँको घरमा आर्थिक स्थिति पक्कै पनि ठिकै होला अथवा मध्यम होला अथवा कमजोर होला होइन, तर पनि आजको दिनसम्म के कस्तो चलिरहेको छ
सामान्य चलिरहेछ, ठिक ठिकै चलिरहेछ। हजुर।
भनेपछि तपाईँ आज पनि परराष्ट्र मन्त्रालय गएर आउनुभयो, एम्बेसी गएर आउनुभयो र तपाईँलाई अझ पनि उनीहरूले प्रोसेसमा राखिरहेको छ विगत 12 वर्षदेखि।
एमबेसी गएर आएको। हजुर हजुर। भित्र छिर्नै दिएन आज मलाई, यो हाम्रो इमर्जेन्सीहरूको लागि मात्रै भनेर, अनि छिर्नै दिएन, भित्रै छिर्नु दिएन आज चाहिँ।
विगत 12 वर्षदेखि तपाईँले विगत 12 वर्ष अगाडि नै इन्ट्री गर्नुभएको थियो कि अहिले चाहिँ इन्ट्री भएन भन्ने कुराहरू आइरहेको छ एम्बेसीमा?
यो चिठी चाहिँ मैले पहिल्यै दिएको हो, इन्डियाबाट आउने बित्तिकै दिएको हो। अनि उहाँले चाहिँ पहिलाको त्यो एम्बेसीले चाहिँ इन्ट्री गरेको छैन रहेछ अरे भनेर चाहिँ मलाई भन्नुभयो अस्ति हेर्न खोज्न जाँदाखेरि। अनि फेरि तपाईँले त्यो सबै एप्लिकेसनहरू लिएर आउनु भनेर उहाँले भन्नुभयो। अनि फेरि त्यो एप्लिकेसनहरू सबै हाम्रो परराष्ट्र मन्त्रालयबाट पुरै सबै लिएर फेरि बुझाएको मैले।
पक्कै पनि दर्शकवृन्दले पनि सबैजनाले हेरिरहनु भएको छ तपाईँलाई होइन। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ? आफूले आफ्नो भोगाइहरू तपाईँले पक्कै पनि सेयर गरिसक्नु भएको छ होइन। पुरा तपाईँले राम्रोसँग खुल्न त सक्नु भएन तपाईँले होइन, सायद तपाईँको मनमा पनि धेरै कुराहरू होलान् होइन, सायद कुनै कुराहरू भन्न पनि सक्नु भएन होला, त्यो अनुहारले पनि बताइरहेको छ। तर अन्तमा के भन्न चाहनुहुन्छ आफ्नो प्रति र तपाईँ जस्ता अरू पनि त हुनुहुन्छ नि नेपालमा होइन, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
किनभने हाम्रो नेपालमा चाहिँ हामी जस्तो अपाङ्गहरूले चाहिँ कहीँबाट पनि सहयोग के भनौँ न, सहयोगभन्दा पनि केही गरेर खाने चाहिँ ठाउँ छैन रहेछ भनेर चाहिँ मैले बुझेँ। अनि एउटा कुरो चाहिँ कस्तो लाग्यो भने मलाई पनि हाम्रो नेपालमा चाहिँ यो गभर्मेन्ट नै छैन कि हामी अपाङ्गहरूको लागि जस्तो पनि लाग्यो कि। मैले अस्ति कतिचोटि मैले फोन गरेँ हाम्रो यो गृहमन्त्रीज्यूलाई, उहाँले फोनै रिसिभ गर्नु भएन। अनि मैले उहाँबाट पनि केही ढोका खच्काइदिनु हुन्छ कि भनेर मैले फोन गरेँ, उहाँले फोनै रिसिभ गर्नु भएन। अनि भनेपछि अब हामी जस्तो अपाङ्गहरूको लागि चाहिँ यो नेपालको गभर्मेन्टै छैन कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ, एकदम के भन्नु खै।
पक्कै पनि उहाँ बोल्दा बोल्दै भावुक पनि हुनुभयो, सायद उहाँको मनमा पनि धेरै नै पीडाहरू होला, हामीले देख्न सक्छौँ। उहाँ राम्रोसँग त हामीसँग खुल्न अझ सक्नु भएन, तर पनि उहाँले आफ्नो पीडा हामी सबै समक्ष प्रस्तुत गर्नुभएको छ। पक्कै पनि उहाँले न्याय पाउनुपर्छ। विगत 12 वर्षदेखि आफ्नो शरीर बोकेर उहाँ हिँडिरहनु भएको छ, न्यायको ढोका ढकढकाइरहनु भएको छ, तर कसैले पनि उहाँको लागि चासो देखाएका छैनन्। विगत 12 वर्ष अगाडि 2-3वटा चिठी लेखेर एम्बेसीलाई पेस गर्दा समेत एम्बेसीले अहिले जाँदाखेरि तपाईँको इन्ट्री छैन भनेर उहाँको आशावादी मनलाई निराशमा बदलिदिएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ उहाँको बारेमा? पक्कै पनि कमेन्ट गरिदिनु होला र जति सक्दो यो भिडियोलाई शेयर पनि गरिदिनु होला भन्न चाहन्छु। नमस्ते।